धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
5 पटक सांसद तथा मन्त्री भइसकेका एक व्यक्तिले जीवनमा 58वटी महिलासँग बिहे गर्लान् भन्ने कल्पना सायदै गर्न सकिएला। तर बागुन सुम्ब्रोही नामका व्यक्तिले भने धेरै सांसद तथा मन्त्रीले गर्न नसकेको काम गरिदिए। उनले आफ्नो जीवनकालमा 58 जना श्रीमती भित्राए। उनले यति धेरै पत्नी बनाए कि जीवनको अन्तिम समयसम्म आइपुग्दा उनलाई आफ्ना सबै पत्नीको नामसम्म याद थिएन। यस्ता कीर्तिमानी सांसदको गत जुन 22मा मृत्यु भएको छ। भारतको झारखण्ड राज्यको पहिलो विधानसभा उपाध्यक्ष बागुन सुब्रोहीको हालै 96 वर्षको उमेरमा निधन भएको हो। श्रीमतीका धनी यी पूर्व मन्त्री तथा पूर्व सांसद निकै सादा जीवन व्यतीत गर्दथे। गर्मी होस् या ठन्डी, जिउमा केवल धोती मात्रै लगाउँदथे। जीवनमा धेरै महिलासँग बिहे गर्नुको एउटा कारण बताइदिन्थे उनी। भगवान श्रीकृष्णको प्रेरणाले उनले 5 दर्जन गोपिनी भित्राएका हुन् अरे। तर कृष्णले जस्तै शोषित पीडित महिलाको उद्धार गरी आफूले पत्नी बनाएको दाबी उनको थियो। आफ्नो शरणमा आउने हरेक महिलालाई आफूले सधैँ साथ दिएको र अर्धाङ्गिनी बनाएर राखेको उनको भनाइ छ। उनका अनुसार पहिले पहिले झारखण्डमा हुने हाटहरूमा आउने व्यापारीहरूले आदिवासी युवतीहरूलाई शोषण गरेर गर्भवती बनाउने गर्दथे। अन्जान व्यापारीबाट गर्भवती बनेर अलपत्र परेका युवतीहरूलाई उनले साथ दिन्थे र पत्नी बनाएर भित्राउँथे। त्यसरी सहारा दिएका कतिपय महिला उनीसँग जनजीवनभर पत्नी बनेर बसे त कतिपय महिलाहरू त्यसरी सहारा दिएका कतिपय महिला उनीसँग जनजीवनभर पत्नी बनेर बसे त कतिपय महिलाहरू मन मिल्ने अर्को पुरुष भेटेर पोइल पनि गए। जीवनमा धेरै महिला आए र गए पनि, त्यसैले उनलाई कुनै महिला आफ्नो जीवनमा आउने र छाडेर जाने कुराप्रति कुनै गुनासो रहेन। उनी आउने जाने सबै महिलाको नाम सम्झना गर्न छाडे। स्मरण रहोस्, बागुनले पछिल्लो पटक सन् 2004मा विधानसभामा चुनाव जितेका थिए। तर त्यसपछि स्वास्थ्यमा खराबी आएपछि उनले चुनाव लडेनन् र राजनीतिबाट टाढिए।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।